नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रममा स्वागत गर्दछु र म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। र आज हामी पुनः त्यही नेपालमा बुद्ध धर्मको इतिहास विषय शीर्षकलाई लिएर छलफल गर्नेछौँ र मैले यहाँहरू समक्ष अघिल्लो एपिसोडहरूमा, श्रृङ्खलाहरूमा पनि यही विषयमा चर्चा परिचर्चा गरेको थिएँ। धेरै कुराहरू गरियो र त्यसै सन्दर्भमा मैले यहाँहरू समक्ष आज पनि डाक्टर केशवमान शाक्यज्यूलाई अतिथिको रूपमा ल्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
नमस्ते।
र हामीले अघिल्लो एपिसोडहरूमा, श्रृङ्खलाहरूमा बुद्ध धर्म सम्बन्धी नेपालको इतिहासलाई लिएर धेरै चर्चा परिचर्चाहरू गरिसकेका छौँ। अब अलिकति आजको यस एपिसोडमा, श्रृङ्खलामा यो थेरवाद र महायानको सुरुवात कहाँबाट कसरी भयो, यसरी थालनी गरिदिनुहोस्।
ओके, हस्, धन्यवाद।
हजुर।
अब जुन पहिलो हाम्रो दुई तिनवटा एपिसोडमा हैन, एउटा बुद्धकालीन भगवान बुद्ध हुँदाखेरिका घटना परिघटना र के कति नयाँ नयाँ किसिमका हैन नियमहरू बने, शीलहरू बने, साधारण जनतालाई हैन अथवा समाजलाई या राज्यलाई के कस्तो सन्देश दिनुभयो, त्यस बेलाका चाहिँ धार्मिक, सामाजिक हैन, आर्थिक, सांस्कृतिक कुराहरूको बारेमा बुद्ध धर्म आइसकेपछि के कस्तो खालको नयाँ नयाँ कुराहरू, नयाँ नयाँ आयामहरू थपिए। यसरी चाहिँ नि गरेकोमा अब तपाईँले चाहिँ नि के हो भन्दाखेरि भगवान बुद्ध हैन जीवित रहन्जेलसम्म त भगवान बुद्धले आफैले कुनै पनि घटना घट्दाखेरि, कुनै पनि प्रश्न उठ्दाखेरि, अब राजाहरूले राज्यमा हैन समस्या आउँदाखेरि भगवान बुद्धसँग सल्लाह लिँदाखेरि, अथवा भगवान बुद्धले भिक्षुहरूलाई चाहिँ त्यो परिवेशको बारेमा व्याख्या गर्दाखेरि, अथवा ब्राह्मण आएर ठुलो बहस गर्न आउँदाखेरि जुन उहाँले भन्नुभएका कुराहरू सूत्रबद्ध ढङ्गले हैन, सूत्रपिटकमा भएका सूत्रहरू, त्यसमा पनि बढी हामीले दीघनिकायको सूत्रहरूको बारेमा चर्चा गऱ्यौँ। अब भगवान बुद्ध चाहिँ नि 80 वर्षसम्म हैन जीवित रहनुभयो। अब गाउँ गाउँ घुमेर हैन थुप्रै राज्यहरूमा पनि गएर उहाँले आफ्नो यो शिक्षा प्रचार गर्नुभयो। तर 80 वर्षको उसमा कुशीनगरमा उहाँको परिनिर्वाण भयो। अब परिनिर्वाण भएपछि चाहिँ नि अब भगवान बुद्ध त अब जुन चाहिँ सबैलाई सम्झाउने, बुझाउने, बताउने हैन, व्याख्या गर्ने व्यक्तित्व चाहिँ रहेन, मेन नै उहाँ भयो।
मेन नै उहाँ।
त्यसपछि त्यहाँ चाहिँ हजारौँ भिक्षुहरू हैन उत्पादन भइसकेका थिए, अझ लाखौँ नै सायद पुग्यो होला हैन, किनभने ठुल्ठुला मगध, तपाईँको यो कोसल हैन, अरू ठुल्ठुला देशहरूमा चाहिँ नि बुद्ध धर्म बुद्धमय भइसकेको थियो हैन।
त्यतिखेर सबै बुद्धमय नै थियो सबै।
ब्राह्मणहरू पनि तिनीहरूका चाहिँ ठुल्ठुला गुरुहरू सबै भिक्षु बनिसकेका थिए। अब भगवान बुद्ध परिनिर्वाण भइसकेपछि अब के गर्ने र कसरी बुद्ध धर्म अगाडि बढाउने भन्ने कुराको सवाल आयो। हुन त एउटा त्यहाँ परिनिर्वाण कुशीनगरमै एकजना ब्राह्मण भिक्षु, एकजना भिक्षुले, ब्राह्मण परिवारको भिक्षुले चाहिँ ल अब चाहिँ भगवान बुद्ध रहेन हैन, अब हामी फ्री भयौँ, किन भगवान बुद्धको विनय अलिकति कडा थियो नि त, अब हामी आफ्नो जे अब भगवान बुद्धले पनि लास्टमा चाहिँ नि सानोतिनो नियमहरू हैन आवश्यकता अनुसार बदले पनि हुन्छ भन्ने भन्नुभएको हो। अनि त्यसमा भिक्षुहरूमा चाहिँ नि दुईटा हैन, एउटा अलिकति उदारवादी, सबै विनयहरू मतलब अलिअलि लुजनिङ गरे पनि हुन्छ हैन, अथवा त्यसमा अलिअलि छोडे पनि हुन्छ भन्ने खालको, र एउटा ग्रुप चाहिँ होइन भगवान बुद्धले जे भन्नुभएको छ त्यही पालन गर्नुपर्छ, त्यो पुरानो भगवान बुद्धले जे भनेको त्यही पालन गर्नुपर्छ भनेर जुन चाहिँ जानेहरू पछि थेरवादी भए र त्यसमा अलिकति परिवर्तन गरिकन खुकुलो पार्दै जान सकिन्छ हैन भन्नेहरू चाहिँ महासाङ्घिक र पछि गएर महायान बने। अब त्यो कसरी बन्यो त भन्दाखेरि तपाईँको त्यहाँ कुरा आयो भिक्षुहरूमा, अब त्यो अगाडि कसरी जाने होइन भनेको कसरी दिशा बोध गर्ने भन्ने कुरा गरी होइन। अब भगवान् बुद्ध रहनु भएन, उहाँले फेरि कसैलाई चाहिँ पदाधिकारी पनि, अब पदाधिकारी छोडेर जाने कुरा पनि आयो यत्रो कुराहरू। अब त्यहाँ कसलाई पदाधिकारी बनाउने होइन, अरहन्त भिक्षुहरू नै त्यहाँ हजारौँ हजार थिए, सिनियरहरू त्यत्तिकै थिए। त्यस कारण चाहिँ उहाँहरू भगवान् बुद्धले भने कि अधिक यो मेरो चाहिँ पदाधिकारी पनि हुँदैन, मैले जुन किसिमको धर्म दिएको छु त्यही नै धर्म चाहिँ नै तिमीहरूको दिशानिर्देशक हुन्छ, अथवा जसले धर्मलाई देख्छ उसले चाहिँ मलाई देखिरहेको हुन्छ, अथवा म नभए पनि धर्म भएपछि धर्म नै आदर्श हो, धर्म नै दिशाबोध हो भनेर भन्नुभएको हुनाले अब यो धर्म त त बचाउनु पर्यो, धर्म के हो त भन्ने कुराहरू त अब सङ्कलन गर्नु पर्यो, नत्र त मुख्य कुरा हो।
त्यो त मुख्य कुरा भयो नि।
अब कोही चाहिँ कता बिहारतिर होला, कोही युपीतिर होला, कोही मध्य प्रदेशतिरका होला, कोही कता होला होइन, सबै ठाउँमा चाहिँ आफ्नो आफ्नो ढङ्गले बुझिरहेको होला। त्यस कारण चाहिँ एउटै स्ट्यान्डर्डमा कसरी ल्याउने भनेर अनि त्यसबेला राजगृहमा अजातशत्रु भन्ने राजा हुनुहुन्थ्यो, बिम्बिसारको छोरा, भगवान बुद्धको कालमै पनि अजातशत्रु राजा भइसकेका थिए। अनि उहाँले चाहिँ नि सङ्गायना गर्नुभयो। सङ्गायना भनेको 500 सबभन्दा सिनियर मोस्ट र इन्लाइटन्ड अरहत प्राप्त गरिसकेका अरहत भिक्षुहरूको चाहिँ नि सम्मेलन गर्नुभयो र ल भगवान् बुद्धले जुन धर्म देशना गर्नुभएको छ ती सबै धर्म चाहिँ नि एक ठाउँमा सङ्कलन गरौँ र त्यही हाम्रो चाहिँ मार्गनिर्देशक हुन्छ होइन, त्यसैको आधारमा हाम्रो धर्म अब अगाडि बढाउने भनेर जुन पहिलो सङ्गायनाबाट सुत्त पिटक र विनय पिटक, विनय भनेको भिक्षुहरूले पालन गर्नुपर्ने नियमहरू र सूत्र भनेको भगवान् बुद्धले जहाँ जति जे जे भन्यो त्यो सबैको रेकर्ड, यो दुईटा चाहिँ नि त्यस बेला प्रतिपादन भयो पहिलो सँगै। त्यो चाहिँ थेरवादको आधार त्यही हो है। अनि के हो भन्दाखेरि त्यहाँ चाहिँ नि त्यसपछि त्यसरी अगाडि बढ्यो, तर 100 वर्ष जति बितिसकेपछि त्यहाँभित्र निकै नै फेरि नमान्नेहरू आइसकेका थिए। त्यस कारण त्यहाँ चाहिँ दोस्रो चाहिँ अनि वैशालीमा 100 वर्षपछि अर्को सङ्गायना भयो। अनि त्यसमा चाहिँ यो कुराहरू धेरै विभेदमा आयो। त्यो भगवान् बुद्धले जे भन्नुभएको त्यही पालन गर्ने विनय जुन चाहिँ छ नि, यताउता दायाँ बायाँ नगरिकन नभेकारण जानेहरू एउटा अलि थोरै अल्पमतमा परे, पुराना बुढाखाडाहरू भन्नु पर्यो, अलि कडा खालका कन्जर्भेटिभ। अब अलिकति उदार भएर जानु, खुकुलो भएर लैजानुपर्छ होइन। अब थेरवाद अनुसार चाहिँ नि दिउँसो चाहिँ नि 12 बजे भित्र खाइसक्नुपर्छ, घाम उता ढल्केपछि खानु हुँदैन भन्ने नियम छ। तर अब अहिले त हामीहरू चाहिँ भिक्षुहरू यता गइरहनुपर्छ उता गइरहनुपर्छ होइन, बाटोमा खानुपर्छ। त्यस कारण चाहिँ घाम ढलिसकेपछि पनि 2 अङ्गुल घाम ढलेसम्म पनि खानुहुन्छ भन्ने खालको नियमहरू बन्दै गयो। अब त्यो चाहिँ खुकुलो हुँदै हुँदै साँझ पनि खानुहुन्छ भन्ने लेभलमा पुग्यो होइन, 2 छाक पनि खाने भएर पुग्यो।
भयो।
त्यस कारण चाहिँ महायानको भिक्षुहरूमा अहिले 2 छाकै पनि खान्छन् लामाहरू त, अब भन्तेहरू पनि।
अहिले त दुई छाकै खाने छन् नि।
अब वास्तवमा उहाँहरू त थेरवादीहरू त एक छाक खानुपर्ने हो, तर मैले अलिअलि सुन्न आएको छु उहाँहरू साँझ पनि भोक लाग्यो भनेर खान्छन् कोही कोही भन्ने कुराहरू युवाहरू छन्। अब बिरामीहरूले चाहिँ खानु मिल्थ्यो हो। त्यस कारण यो विनयमा चाहिँ नि हजुर विनयमा त्यो छ।
त्यो छुट छ, त्यो छुट छ।
त्यस कारण त्यहाँ चाहिँ नि महासाङ्घिक र अनि त्यसरी चाहिँ दुईवटा सुरु भयो।
यसरी चाहिँ दुईटा छुट्यो।
अब थेरवादको लिटरेचर चाहिँ नि तपाईँको सुत्त पिटक, विनय पिटक र पछि चाहिँ नि अनि अभिधम्म पिटक भनेर त्यसको दार्शनिक पक्ष तिनवटा डालोमा भए, त्यो पाली भाषामा लेखिए।
अभिधम्म पिटक।
त्यस बेला पनि संस्कृत भाषा चाहिँ नि सुरु भएको जस्तो लाग्छ त्यहाँ कुरा चाहिँ नि। तर चाहिँ भगवान् बुद्धले चाहिँ होइन संस्कृत त्यस्तो जटिल त्यो स्ट्यान्डर्ड भाषामा होइन, सामान्य जनताले प्रचलित भाषा होइन, त्यस कारण त्यो चाहिँ पाली भाषा थियो। पाली भाषामै चाहिँ नि धर्मदेशना उहाँको चाहिँ नि उपदेश दिने भाषा नै त्यो थियो।
म यो विषयमा अलिकति एकछिनमा आउँछु डाक्टर साहब।
हजुर
जुन अब भगवान बुद्धलाई सोधियो, हजुर नभएपछि हामीले आइकन कसलाई मान्ने त, गुरु कसलाई मान्ने त भन्दा भगवान बुद्धले चाहिँ त्यस्तो त अब कोही पनि छैन, म मरेपछि त सिद्धियो, तथापि त्यो मेरो वचनलाई जसले फलो गर्छ
हजुर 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 हजुर
हुबहु त्यो चाहिँ मेरो चाहिँ गुरुको मेरो चाहिँ प्रतिनिधि त्यही नै हुन्छ भन्ने अर्थमा त जुन अहिले थेरवादहरूले गरिरहेको छ, फलो गरिरहेको छ, त्यो त एक अर्थमा ठिक जस्तो छ नि त यहाँनिर।
हजुर हजुर त्यही हो। ठिक छ, त्यही हो ओरिजिनल मौलिक भगवान् बुद्धको पालाको धर्म भनेको त्यो पाली भाषामा लेखेको त्रिपिटक नै हो। अब हजुर भनिरहेको छ।
किनभने बुद्ध वचनसँग मिल्यो नि त त्यो त, बुद्धले त भनिराख्नु भएको छ होइन, म छुइनँ भने मेरो ज्ञानलाई फलो गर्नु है, त्यो नै हो निर्देशक।
हजुर अब त्यो चाहिँ के छ भन्दाखेरि पछि चाहिने त्यसको चाहिने अब लिखित पनि सुरु हुन थाल्यो होइन।
भनेर भनेपछि त
लेख त्यस बेला भगवान् बुद्धको समयसम्म चाहिँ कुनै लिखित कहीँ देखिँदैन, लेखेको त्यो लिपिहरू विकास भएको रहेनछ।
छैन छैन छैन।
त्यही भन्यो, सुन्यो, कण्ठ गर्यो, अनि त्यो श्रोतातर्फबाट श्रुतमय ज्ञान भने जस्तै लेखिन्थ्यो।
नत्र त लेखिन्थ्यो नि त्यो।
तर के छ भने लिपि नै विकास भएको रहेछ, लेख्ने भनेकै कुरा विकास भएको रहेनछ भन्ने कुराको एउटा इन्डिकेसन आउँछ।
रहेनछ।
किनभने कतै पनि त्यो भगवान् बुद्धको पालाको चाहिँ त्यस्तो लिखित चाहिँ छैन।
आयो आयो आयो।
तर पछि व्यापक हजुर हजुर
नत्र त्रिपिटकमा कतै कतै पनि भगवान् बुद्धले यो चाहिँ मनाइ गर्नु भएको थियो, लेख्नु हुँदैन भनेर, तर कतै कतै यसरी लेखेको थियो भन्ने आउनु पर्ने नि त त्रिपिटकमा रहेनछ, त्यो लिपि रहेनछ भन्ने।
हजुर हो, छैन छैन। तर चाहिँ त्यो सूत्रहरूमा यी कुराहरू चाहिँ ऊ चाहिँ आउँछ। त्यसपछि चाहिँ नि अनि दोस्रो चाहिँ सङ्गायना 100 वर्षपछि भयो वैशालीमा महासाङ्घिक र अनि यो थेरवाद। तर महासाङ्घिकहरूले पनि विनय त त्यही मान्थे, तर अलिअलि त्यसमा खुकुलोपन हुँदै गयो। र अशोकको पालासम्म आउँदाखेरि त्यहाँ चाहिँ विभिन्न निकायहरू खडा भइसकेका थिए। अनि अशोक सम्राटले फेरि अब बुद्ध धर्मको आधारमा त्यत्रो साम्राज्य खडा गर्यो होइन। अनि त्यसलाई चाहिँ अब एक प्रकारको स्ट्यान्डर्डाइजेसन गर्नु पर्यो भनेर स्ट्यान्डर्ड भनेको थेरवाद नै हो। त्यस कारण चाहिँ भगवान् अशोकले चाहिँ एउटा आधिकारिक रूपमा यो बुद्ध धर्म भनेको थेरवाद भनेर चाहिँ उहाँले गर्नुभयो। र अनि त्यो खुकुलो भएर चाहिँ नि बुद्ध धर्मभन्दा पनि धेरै टाढा भइसकेकाहरूलाई चाहिँ नि कारबाही पनि भयो होइन। अनि र अशोकको समयमा चाहिँ अब ब्राह्मणहरूलाई पनि अलिकति उहाँहरूको धर्मको पनि अलिकति भ्यालु घट्यो है।
घट्यो।
त्यस कारण चाहिँ अलिकति ब्राह्मणहरूमा पनि जुन चाहिँ छ अशोकको कालमा यति साह्रो व्यापक रूपमा धर्म प्रचार भयो र भगवान् बुद्धकै पालामा पनि यति ब्राह्मणहरू पनि बुद्धिस्ट भए भनेपछि अलिकति यो वैदिक होइन, यो त्रिवेद पालन गरेर त्यस बेला हिन्दू भनेको तिनवटा वेदसम्म मात्र थियो र पछि चाहिँ नि अनि यो साम के अरे एउटा अर्को चौथो वेद चाहिँ पछि मात्र बनेको भन्छ। वेदभन्दा अरू चाहिँ साहित्यको चाहिँ नि त्रिपिटकमा मेन्सन त्यसको चाहिँ सन्दर्भ आउँदैन। त्यसकारण बुद्धकालमासम्म पनि करिब करिब वेद मात्र हो। तर त्यो जुन चाहिँ ब्राह्मणहरू वैदिक ब्राह्मणहरूमा कति कुराहरू भगवान् बुद्धसँग सहमत नभएकाहरू भएकाहरू त भिक्षु नै भए, तर त्यहाँ चाहिँ नि समाजमा उनीहरूले चाहिँ नि बस्न सक्ने स्थिति भएन। त्यसकारण चाहिँ यी जुन ब्राह्मणहरू अनि जङ्गलभित्र पसे, हेर्नु समाजमा टिक्न सकेन। अशोकको समयमा आउँदाखेरि त राज्यले पनि साथ दिएन र उनीहरू चाहिँ नि अनि जङ्गलभित्र पसेर उनीहरूले आफ्नो अब भगवान् बुद्धले जुन थेरवादका जुन सिद्धान्तहरू छन् त्यसलाई काउन्टर कसरी गर्ने, त्यसको प्रतिवाद कसरी गर्ने, किन वेदले त पुगेन, वेद त करिब करिब भगवान् बुद्ध आएपछि वेद त खण्डित भयो। वेदलाई त उहाँले होइन त्रिवेद पालन गरेका ब्राह्मण कसरी बन्छ भन्दाखेरि ब्राह्मणहरूले त्यसको उचित जवाब दिन सकेन। त्यसकारण वेदको भ्यालु त सक्यो है।
अब काउन्टरको चिन्तन सुरु भयो।
अब त्यसलाई अब कसरी अब त्यसलाई फेरि ब्राह्मणहरूले आफ्नो धर्म बचाउने अथवा आफ्नो बुद्धको चाहिँ काउन्टर कसरी गर्ने भनेर भन्दाखेरि उनीहरू चाहिँ नि भागेर जङ्गल जङ्गलमा लुके। अब लुकेर चाहिँ त्यहाँ त्यसपछि उनीहरूले अनि चिन्तन मनन गर्दै आश्रमहरू कुटीहरू खोलेर होइन ब्राह्मणहरू त्यहाँ जङ्गलभित्र बसेर त्यसको चिन्तन मनन, त्यसलाई कसरी काउन्टर गर्ने, कसरी चाहिँ प्रतिवाद गर्ने बुद्ध धर्मको थेरवादलाई। अनि त्यहाँबाट उनीहरूले जुन साहित्यहरू निर्माण गरे बुद्ध धर्मको अध्ययन गरेर त्यस्तै त्यसको काउन्टर, किनभने अब त्यसको काउन्टर भनेको उपनिषदहरू हो। वेद सक्यो, उपनिषदहरूले वेदान्त पनि भनिन्छ है। अनि वेदको अन्ततिर वेद चाहिँ काम लागेन, त्यस कारण उपनिषदहरू भनेको अहिले 113वटा के भनिन्छ हजुर।
काम लागेन। उपनिषदलाई चाहिँ वेदान्त भन्न थालियो, किनभने वेदको अब काल अलि गयो।
अनि वेदको सक्यो, अब गयो, अब अर्को यी उपनिषदहरू नै चाहिँ नि अब हिन्दू धर्म भन्ने जुन वैदिक धर्मपछि ब्राह्मणहरूको चाहिँ अर्को एउटा हतियार, अर्को एउटा धर्मग्रन्थ होइन, त्यो चाहिँ नि थेरवादका जुन अहिले भगवान् बुद्धका बुद्धिज्म बुद्ध धर्मका चाहिँ जुन सिद्धान्तहरू छन्, जुन प्रतिपादन गर्नुभएका होइन, त्यत्रो परिवर्तन ल्याएको, त्यसलाई काउन्टर कसरी गर्ने भने अर्को विचार उसलाई त्यसलाई चाहिँ करिब करिब भनौँ न बुद्धले व्याख्या गरेका कुराहरूले त्यसैको फेरि अर्को किसिमले काउन्टर गर्ने होइन।
डाक्टर साहब, अब हामी अहिले छोटो विश्राममा आइपुगेका छौँ। यिनै विषयहरू फेरि पनि हामी उठान गर्ने नै छौँ। दर्शकवृन्दहरू कतै नजानुहोला, हामी पुनः आउने नै छौँ।
हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै वास्तवमा यो हामी त्यही चरणमा छौँ कि जुन बौद्ध साहित्य सँगसँगै हिन्दू धर्मका वैदिक साहित्यहरू पनि कसरी चाहिँ उठानमा आए भन्ने विषयमा, जस्तो महायान साहित्यको कुरा गर्दा महायान साहित्यको त यसै आएको होइन होला, त्यसको अलिकति भूमिका सहित अलिकति बताइदिनुहोस्।
हजुर, ओके। अब अघि पनि कुरा आयो, यो जुन ऋषिमुनिहरू भगवान बुद्धको जुन चाहिँ थेरवादका जुन चाहिँ हैन सूत्र, विनय, अभिधम्म को चाहिँ अगाडि वेद टिक्न सकेन हैन। वेदले त धेरै व्याख्या गर्न सकेन। वेद भनेको त तपाईँको इन्द्र, वरुण यिनीहरूको प्रार्थना हो हैन, वर्षा हालिदियो अग्निको हैन, एक प्रकारको प्रकृतिका चाहिँ नि उनीहरूलाई पुकार गर्ने हैन। किनभने ती आर्यहरू वैदिकहरू चाहिँ नि तपाईँको यो मिडल इस्टबाट आएकाहरू आर्यहरू होइन, त्यहाँबाट गाईहरू बोक्दै, घोडा बोक्दै, डेजर्ट सबै मरुभूमि छ, मरुभूमि पार गरेर इन्डिया सिन्धु क्रस गरेर भित्र पसेको। त्यसकारण उनीहरू चाहिँ त्यहाँ ठाउँ ठाउँमा बास बस्दै होइन, कहिले घाम चर्को लाग्थ्यो, कहिले बाढी आउँथ्यो पानी, त्यसकारण ती पानी सूर्यलाई होइन, अग्निलाई, वर्षालाई पूजा गर्दै, अनि तिनीहरू खुसी होस् भनेर आफ्नो गाई काट्दै, होम यज्ञ पकाउँदै खाँदै होइन, घोडा मार्दै, अनि त्यो पनि हो।
पूजा गर्दै उता पनि खुसी पार्ने, आफू पनि खुसी हुने।
त्यसरी चाहिँ आएर वैदिक एउटा ऋग्वेद भन्ने एउटा ग्रन्थ उनीहरूको एउटा भनौँ न शास्त्र तयार भयो। अनि त्यो बोकेर भारत पस्दाखेरि उनीहरूसँग ऋग्वेद थियो। अनि भारतमा बस्दा बस्दै फेरि अर्को दुईवटा वेद पनि तयार भयो र चौथो भगवान् बुद्धको समयमा तिनवटासम्म तयार भइसकेको थियो। र अब भगवान् बुद्धले चाहिँ नि थेरवादको कुरा, भगवान् बुद्धको परिनिर्वाणपछि त्यो थेरवाद भगवान् बुद्धका जुन उपदेशहरू सङ्कलित भएर अनि सूत्रपिटक, विनय पिटक र अभिधम्म यति सिस्टमेटिक ज्ञान होइन तयार भएर शास्त्र तयार भएपछि ती वैदिक ब्राह्मणहरू टिक्न सकेन होइन, समाजमा पनि टिक्न सकेन, राज्यमा पनि उनीहरूको त्यति हैसियत भएन। अनि उनीहरू चाहिँ नि अब त्यसलाई कसरी काउन्टर गर्ने होइन, त्यसलाई कसरी प्रतिवाद गर्ने भनेर उनीहरू चाहिँ जङ्गलभित्र पसेर अब कुटी बनाएर चिन्तन मनन गर्न थाले। त्यो राम्रै हो। त्यसकारण अहिले हामीसँग समय समयमा भगवान् बुद्धको यो जुन चाहिँ पछि अनि उपनिषदहरू लेख्न थालिएको देखिन्छ। पुरानो बृहदारण्यक के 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 भन्ने होइन, जङ्गलमा बसेर लेखेको बृहद आरण्यक, आरण्यमा बसेर लेखेका ठुला ग्रन्थ भनेर। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि भगवान् बुद्धले के भन्नुभयो, यहाँ ईश्वर पनि छैन, एउटा अनात्मा हो होइन, अनित्य हो। यस्तो यस्तो सिद्धान्त वेदमा त छैन होइन। वेदको कुराहरू त खालि इन्द्रलाई पूजा गर्यो, वरुणलाई पूजा गर्यो, अरुणलाई होइन, वर्षालाई नित्य हुन्छ।
फेरि ईश्वर त नित्य हुन्छ।
त्यस कारण त्यो फेरि त्यो क्लियर छैन के। वेद पढ्यो भने त्यहाँ ईश्वरको कन्सेप्ट पनि त्यति साह्रो छैन।
छैन।
खालि शक्तिहरूलाई चाहिँ भनौँ न हामीलाई प्रोटेक्ट गर्ने, किनभने डेजर्टमा निकै गाह्रो समयमा उनीहरू ट्राभल गर्दै गर्दै यात्रा गर्दै आउँदाखेरि उनीहरूमा एउटा विश्वास भनौँ न, हामीलाई बर्खाले अग्निलाई पूजा गर्ने, वरुणलाई पूजा गर्ने, पानीलाई पूजा गर्ने, अग्निलाई आगोलाई पूजा गर्ने, इन्द्रलाई पूजा गर्ने भन्ने खालको थियो। अब यहाँभित्र आइसकेपछि भगवान् बुद्धले त यस्तो खालको होइन तिनवटा वेदसम्म तयार भइसक्यो, उनीहरूको ज्ञान र शास्त्र त खासै त्यति प्रभावकारी भएन। भगवान् बुद्धले यस्तो वैज्ञानिक ढङ्गले व्याख्या गरेर राज्यहरू धमाधम निर्माण हुन थाले। सम्राट अशोकको टाइममा त तपाईँको पुरा होइन के भन्ने त्यो पुरै बौद्धमय भए, थेरवादको शास्त्रले चाहिँ नि उ गरे। त्यसका उनीहरू जङ्गलभित्र पसेर अनि प्रतिवाद के को प्रतिवाद गर्ने भनेको छ, उनीहरूले जुन गर्दै आएको छ नि, अब भगवान् बुद्धले ईश्वर छैन भन्यो, उहाँहरूले ईश्वरको अस्तित्व कसरी प्रमाणित गर्ने त्यसको व्याख्या हो उपनिषदमा।
त्यस्तो चिन्तन अब प्रमाणित त गर्न सकिँदैन, बस चिन्तनबाट।
चिन्तन। आत्मा छैन भने अनात्मा सकेन। त्यस कारण त्यसपछि उहाँहरूको के छ भने यता फेरि त्यहाँ हुँदा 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 400-500 वर्ष बित्यो। 500 वर्ष 600 वर्षमा चाहिँ उहाँहरूको 10-12वटा चाहिँ नि उपनिषदहरू तयार भएका हुन्। त्यसमा चाहिँ मुख्य आत्मा छ कि छैन, आत्माको बारेमा, ईश्वरको बारेमा, जगतको बारेमा फिलोसफिकल डिस्कोर्स। तर ठिकै छ, एउटा जे भए पनि तर्क वितर्क चिन्तन त आयो। त्यो आएपछि फेरि त्यो पनि आकर्षित भएर गयो क्या। थेरवादको कुराहरू लास्ट लास्टमा 400-500 वर्ष बितिसकेपछि सम्राट अशोकको पनि निधन भइसक्यो। अनि यता ब्राह्मणहरू पनि अलिकति इम्पावर, अलिक शक्तिशाली भएर अब तपाईँको समाजमा फेरि आउँछ, निरन्तर लायो।
निरन्तर लाग्यो नि त, निरन्तर मेहनत भयो।
यसमा मौर्यको चाहिँ 10औं राजाको उस मारे, अनि पुष्यमित्र शुङ्ग भन्ने ब्राह्मण थियो। अनि त्यो ब्राह्मणलाई चाहिँ नि उसको दिमागमा यी ब्राह्मणहरूले उसलाई यो ब्राह्मणको फेरि अर्को वर्चस्व भनौँ न, वैदिक सकेर फेरि यो उपनिषदवालाहरूको शासनको लागि चाहिँ नि। अनि बुद्ध धर्म फैलाउने मौर्य सम्राटहरू लास्टमा मारिसकेपछि उसले अनि बुद्ध धर्ममा एट्याक गरे। पुष्यमित्र शुङ्ग भन्ने राजा निक्ले, त्यो ब्राह्मण हो। उसले चाहिँ नि भिक्षुहरू पनि मारे, बिहारहरू ध्वस्त गरे है। एउटा सम्म प्रश्न आउँछ कि एकजना भिक्षु मारेर उसको टाउको ल्यायो भने 100 दिनार, 100वटा सुनको सिक्का चाहिँ उपहार दिन्थे। र पछि चाहिँ नि ऊ चाहिँ मगधमा ऊ गरेर भाग्यो। मगधमा त त्यो राजगृहमा त बसेन, किन जनताले उसलाई मार्छ, किन त्यत्रो पपुलर। त्यस कारण त्यो भागेर कहाँ गयो भन्दाखेरि तपाईँको साकेत भन्ने ठाउँमा गयो, कोसल राज्यको साकेतमा गएर उसले आफ्नो राज्य स्थापना गर्यो। त्यो साकेतलाई चाहिँ के भन्यो भने त्यो साकेतमा एउटा हाम्रो कर्णाली नदीकै बग्छ, त्यो घाघरा भन्छ। त्यहाँ चाहिँ उसले त्यहाँ जुन भिक्षुहरूको टाउको ल्याउँथ्यो, अनि फेरि त्यो टाउको राख्यो, फेरि त्यो चोरी भयो, फेरि त्यो टाउको ल्यायो भने धेरैचोटि त्यही टाउको ल्याउन थालेपछि यो त भएन भनेर अनि त्यो टाउकोहरू सबै चाहिँ नि तपाईँको खोलामा बगाइदिए। अनि त्यो सरयु भन्ने खोला छ, त्यो कर्णाली हो, त्यसलाई इन्डियामा घाघरा भन्छ। तर त्यो टुक्रा जुन खोलाको भनौँ न 1-2 किलोमिटरको डिस्टेन्स छ, त्यहाँ चाहिँ त्यो भिक्षुहरू मारेर उसको टाउको चाहिँ नि खोलामा बगाएको हुनाले त्यो ठाउँको नाउँ सरयु, त्यो भिक्षुको टाउको बगाउने ठाउँ है। त्यस कारण त्यो ठाउँको त्यो सरयुक्त सरयु नदी भन्छ नि।
सरयुक्त भन्ने पनि सुनिन्छ।
अनि त्यो जुन साकेतलाई चाहिँ उसले आफ्नो राजधानी बनाए, अनि त्यहाँ चाहिँ ऊ कुनै युद्ध गर्नु नपरेको हुनाले त्यसलाई अयोध्या भनेर नाउँ गरे। अनि त्यही अयोध्यामा अहिले रामायणको कथा चाहिँ नि त्यहाँ काल्पनिक त्यहाँबाट सुरु हुन्छ।
युद्ध गर्न नपरेको भएर अयुद्ध भन्न खोजेको, अयुद्धबाट अयोध्या।
अयोध्या, अयोध्याबाट अयोध्या भयो। किनभने त्यो राजगृहमा बस्यो भने त उसलाई मार्थ्यो, त्यस कारण ऊ भागेर आएर त्यहाँ राज्य गर्यो र त्यसपछि ब्राह्मण राज्य सुरु भयो। यो उपनिषदका आधारमा फेरि राज्यहरू सुरु गरेपछि अब बुद्धिज्म अलिकति पछाडि परे, बुद्धिज्म धकेलिए। त्यसपछि अब उपनिषदका जुन चाहिँ उनीहरूले अब ईश्वर यही हो भनेर त भन्न सकेन, तर ईश्वर गुणहरू बढ्न थाले। ईश्वर भनेको कस्तो छ भने तपाईँ काटेर नकाटिने, मारेर नमारिने, होइन, यस्तो छ नि त्यो के संस्कृतमा श्लोकै छ, आत्मा, त्यही व्याख्या आत्मा पनि कुरा आयो, आत्मा परमात्मा आत्मा हो।
आत्मा त्यही व्याख्या आत्मासँग पनि भयो, परमात्मा भन्यो भने त परमात्माको व्याख्या नै आत्मासँग पनि मिल्यो।
त्यो थ्योरी चाहिँ नै तपाईँको उपनिषदहरूमा पाइन्छ। त्यो हुँदा हुँदा चाहिँ के हो भन्दाखेरि तपाईँको यता मिडल इस्टतिर क्राइस्ट पनि जन्मे, जिससले चाहिँ नि के छ भने पहिलोचोटि अब ईश्वरको चाहिँ अस्तित्वको व्याख्या गरे, गड, ओन्ली वान गड, होइन, सबै ईश्वरको हुने। तर उपनिषदसम्म पनि सबै ईश्वरले सृजना गरेको भने त्यति क्लियर छैन, त्यहाँ पनि दर्शनहरू फरक फरक छन्। त्यहाँ कोही ईश्वरले दर्शन गरे, कोही के भने के बुद्ध धर्मको पनि प्रभाव थियो। त्यस कारण त्यसमा अलिकति उपनिषदमा पनि क्ल्यारिटी आउँदैन, व्याख्या चाहिँ गर्छ होइन, त्यो आत्माको कुरा, परमात्माको, ईश्वरको कुराहरू, जगत जीवनका कुराहरू चाहिँ व्याख्या छ, तर क्लियर कट छैन। तर च्यालेन्ज कहाँबाट आयो भन्दाखेरि त भगवान् बुद्धको परिनिर्वाणपछि 500 वर्षपछि जेसस क्राइस्ट आयो। ऊ चाहिँ फेरि धेरै एसियातिरै आउनु थाल्यो। त्यहाँ त भाग्नु पऱ्यो, त्यहाँबाट फेरि जेरुसलमबाट भागेर त ऊ त काश्मीरतिर आयो भन्छ।
आयो।
अब त्यस बेलाको चाहिँ नि त्यो इस्वी सुरु हुने बेलामा अफगानिस्तान, पाकिस्तान, काश्मीरतिर चाहिँ नि धर्मको चाहिँ नि एउटा बुद्धिज्म बलियो थियो। त्यहाँ चाहिँ नि हुन त अब क्राइस्टले पनि बुद्धिज्मै त्यहाँ एउटा गुम्बामा बसेर बुद्ध धर्मै पढेको भन्छ। त्यस कारण उसको विचार र त्यस बेलाको गुम्बामा पढेको विचार चाहिँ बुद्धिज्मसँग मिल्छ भने अहिले त धेरै किताबहरू निक्लेको छ, त्यो क्राइस्ट त पहिले बुद्धिस्ट भिक्षु थियो भन्ने कुरा पनि आइरहेको छ।
कुनै कुनै एउटा किताबमा उहाँको चाहिँ भिक्षु नाम चाहिँ नाघमादी थियो रे भनेको पनि सुन्नमा आउँछ।
हजुर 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 होला होला, त्यहाँ धेरै किताबहरू छ। उसले चाहिँ एउटा गडको कुराहरू स्पष्ट रूपमा आएपछि तपाईँको यो उपनिषदवालाहरू पनि गड होइन, ईश्वर सृष्टि, ईश्वरको बारेमा व्याख्या गर्नु थाले। बुद्धिज्मले त ईश्वर छैन भनेर क्लियरै छ, उसलाई चाहिँ भएन। त्यही सिलसिलामा के हो भन्दाखेरि बुद्धिज्म अलिकति एउटा क्राइस्टले गडको ईश्वरको कन्सेप्ट ल्यायो, यता उपनिषदले आत्मा परमात्माको अलिक बढी व्याख्या गर्न थाल्यो। अब बुद्धिज्म त अनात्मवादी र अनित्यवादी हो होइन। अब त्यो चाहिँ नि अब 500 वर्षपछि अलिकति भनौँ न कमजोर भए जस्तो भयो। त्यस कारण त्यसलाई के गर्ने त भन्दाखेरि त्यसपछि महायान जुन पक्ष महासाङ्घिकहरूबाट अनि साउथ इन्डियामा एकजना हाम्रो के अरे भन्ते भिक्षु नागसेन होइन,
नागार्जुन। नागार्जुन।
नागार्जुन भन्तेले चाहिँ नि, नागार्जुन भिक्षुले चाहिँ अनि माध्यमिका चाहिँ दर्शन तयार गरे। त्यो भनेको अनि महायानको दर्शन त्यहाँबाट सुरु हुन्छ। त्यति बेलासम्म इस्वीको सुरुमा अनि ब्राह्मणहरूले उपनिषदहरू चाहिँ नि संस्कृत भाषामा सुरु गरेका थिए। तर हुन त अब सम्राट अशोकको कालमा लिपि देखिन्छ, लिपि डेभलप भएको र अहिलेको यो जुन चाहिँ आर्यावर्त भनौँ न, यो दक्षिण एसियाको भूभागमा पाइने जति पनि पुराना शिलालेखहरू छन् सबै चाहिँ सम्राट अशोककालीन हैन, र त्यसमा चाहिँ नि पाली भाषा र धम्मलिपि हैन, धम्मलिपि र पाली भाषामा चाहिँ बौद्ध ग्रन्थहरू अथवा बौद्ध कुराहरू ग्रन्थहरू लेख्न, पाली त्रिपिटकहरू लेख्न सुरु भएको देखिन्छ। त्यस बेलासम्म चाहिँ नि संस्कृत भाषाको चाहिँ लिखित रूपमा बनेको देखिएन। र पछि चाहिँ नि फेरि अनि यो उपनिषदवालाहरूले त्यस बेला चाहिँ नि अनि एउटा उता यो अफगानिस्तान पाकिस्तानतिर अनि कनिष्क भन्ने राजा चाहिँ त्यस बेला भारतको चाहिँ राजा कनिष्क भए। अनि कनिष्कको टाइममा अनि महायान बुद्ध धर्म फेरि आयो। त्यो महायान बुद्ध धर्म चाहिँ के छ भने उपनिषदको काउन्टर, अब थेरवादको काउन्टर उपनिषद आए, उसले चाहिँ आत्मावादी ईश्वरका कुराहरू ल्याए, परमात्माको कुरा ल्याए। तर उसले चाहिँ परमात्मा छैन, आत्मा पनि छैन भने नयाँ फेरि त्यसलाई परिमार्जित रूपमा महायानहरूले शून्यवादका कुरा ल्याए, माध्यमिकका कुराहरू ल्याए हैन। अनि पारमिताका कुराहरू आए, प्रज्ञा पारमिताहरू लेख्न थाले। यो बुद्ध बन्ने कुराहरू आए त्यसपछि तपाईँको प्रज्ञा पारमिताहरू।
अष्टसाहस्रिका प्रज्ञापारमिताहरू
त्यस कारण यो नागार्जुन भिक्षुको पछि यहाँ महायान दर्शन सुरु भयो। अनि त्यो लिखितहरू सबै संस्कृत भाषामा पाइयो। अब धम्मलिपि र पाली भाषामा लेखिएका बौद्ध ग्रन्थहरू जुन त्रिपिटकहरू पनि तयार भइसके, त्यस बेला त्रिपिटक पनि लिखित भइसकेका थिए है। ती त्रिपिटकहरू र ओरिजिनल बुद्धिज्म चाहिँ नि पाली भाषा धम्मलिपिमा त्रिपिटक आफ्नो ठाउँमा छ। अब नयाँ शास्त्र नयाँ ग्रन्थहरू निर्माण भएको नागार्जुनको चाहिँ नि माध्यमिका हैन र पारमिताका विषयहरू आए। यो चाहिँ महायानको साहित्य त्यसरी सुरु भयो। अनि त्यसपछि अब त्यस कारण चाहिँ के छ भन्दाखेरि भगवान् बुद्धले जुन सन्देश दिनुभएका प्रत्यक्षहरू चाहिँ पाली भाषा र धम्मलिपिमा छ।
जुन अहिले पनि धेरै प्रभावकारी छ,
केही केही कुराहरू त्यो संस्कृत भाषामा पनि लेखिएर गए, तर धेरै जसो महायानका जुन बौद्ध ग्रन्थहरू त्यस बेलाका चाहिँ फेरि के भन्ने विद्वानहरू, त्यस बौद्ध विद्वानहरू र बौद्ध ठुल्ठुला चाहिँ भिक्षुहरूले लेखेका ग्रन्थहरू फेरि महायानको आधार भयो।
किनभने सुरुवातै चाहिँ नालन्दा विश्वविद्यालयबाट भयो नि त।
हजुर, नालन्दा अलिकति पछि नै भयो, नालन्दा भन्नुभन्दा अगाडि।
ठिक छ, अब डाक्टर साहबलाई म फेरि पनि यो निरन्तरताको लागि अनुरोध गर्दै अहिले हामी छोटो कमर्सियल ब्रेकमा छौँ। अहिले छोटो कमर्सियल ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु। अब यो हाम्रो जुन ऐतिहासिक जुन महायान साहित्यको सुरुवातको कुरा गर्दै गर्दा महायानको पनि अन्त्य भएको देखिन्छ इतिहासमा, त्यो चाहिँ के छ अलिकति बताइदिनुहोस्।
ओके, जस्तो अघि हामी कहाँ सुरु गऱ्यौँ भन्दाखेरि भगवान् बुद्धको परिनिर्वाणपछि 500 वर्षसम्म त थेरवादको ऊ भयो। तर त्यो हुँदाहुँदै यता फेरि वैदिकहरू करिब करिब कमजोर भएर लोप भएका थिए। तर तिनीहरूले फेरि जङ्गलमा बसेर झन्डै झन्डै अब उपनिषदहरू तयार गरे। उपनिषदहरू संस्कृत भाषामा पछि तयार भए, लिखित उसमा चाहिँ संस्कृत भाषामा प्रतिपादन भए। अब त्यो चाहिँ नि कति छ त भन्दाखेरि अहिले अब पछिसम्म पनि बनिरह्यो कि 400-500 वर्ष अगाडिसम्म पनि उपनिषदहरू लेखेको लेखै छ। 113वटा कि कति चाहिँ छ। तर त्यो खासको सुरुमा चाहिँ सुरुको चाहिँ भनेको 10-12वटा चाहिँ नि उपनिषदहरू भगवान् बुद्धको परिनिर्वाण 500 वर्षभित्र 12-13वटा तयार भएको छ।
खास 100वटाको कुरा आउँछ, 12-13वटाको कुरा आउँछ।
त्यसले चाहिँ प्रभाव फेरि आएर उनीहरू अब यता सम्राट अशोकको चाहिँ नि भनौँ न मौर्य वंश खतम पारेपछि फेरि यो वैदिकहरू अथवा यो उपनिषदको पावर, उपनिषदको आधारमा फेरि उनीहरू शक्तिमा आए। पुष्यमित्र शुंग उसले अयोध्या राज्य स्थापना गरे हैन साकेतलाई। अनि त्यही बेला चाहिँ नि तपाईँको त्यो सम्राट के अरे यो पुष्यमित्र शुंगले नै उसको गुरु वाल्मीकि र रामायणको चाहिँ नि रचना त्यसै बेला गरेको। त्यस कारण त्यो संस्कृतमा पाइन्छ। त्यस कारण त्यो धम्मलिपि र यो हाम्रो पाली भाषामा होइन, त्यसपछि संस्कृतमा आउँछ होइन। पछि अब भाषाको कुराहरू पछि फेरि छलफल गरौँला। तर त्यसलाई फेरि उ गर्नलाई चाहिँ अब थेरवादको करिब करिब भनौँ न अलिकति भनौँ न सीमान्त यो हिन्दूहरूको जुन जबरजस्ती यो पुष्यमित्र शुङ्गले गरेको हुनाले त्यसलाई काउन्टर गर्नलाई अब दक्षिण भारतबाट नागार्जुन होइन, भिक्षु नागार्जुनले महायानको साहित्य सुरु भए र त्यो चाहिँ के छ भने इस्वी त्यस बेला अब इसाईहरूको यो जेसस क्राइस्ट पनि होइन उदय भइसकेको थियो। उसले गडको कुरा, ईश्वरको कुरा, परमेश्वरको कुराहरू ल्याए। त्यस कारण चाहिँ नि अझै यो उपनिषदवालाहरूलाई पनि अझै च्यालेन्ज भए, के हो त तिम्रो ईश्वर स्पष्ट छैन कि उपनिषदमा भन्ने कुरा आए। अनि यता फेरि अब बुद्धिस्टले महायानमा चाहिँ नि होइन ईश्वरको त अब झनै आफ्नो कट्टरपन शून्य केही पनि छैन होइन, यो त खालि एउटा चित्तले मनले मात्र उत्पादन गर्ने कुरा हो होइन भन्ने अनेक किसिमको फेरि यो महायानका चाहिँ दर्शनहरू प्रशस्त छ। चित्त मात्र भन्ने कुरा छ, अनि विज्ञानवाद भन्ने छ होइन, योगाचार भन्ने छ, अनेक किसिमको आए।
योगाचार
बुद्धिस्टहरूमा पनि अब अर्को फेरि त्यो उपनिषदवालाहरूलाई काउन्टर गर्दै आए, यो गडवालाहरूलाई काउन्टर गर्दै आए, यो क्रिस्चियन कन्सेप्टलाई पनि। त्यो हुँदा हुँदा चाहिँ 500 वर्ष बित्छ। अनि उतातिर ईश्वरको पनि अझ कट्टरबाट मोहम्मद जन्मे, उसले त ओन्ली वान गड होइन, अल्लाह भन्ने खालको कन्सेप्ट ल्यायो, एउटा मात्र गड, त्यसैको मात्र हो, अरू सबै चाहिँ शैतान होइन, सबैलाई मार्नुपर्छ भन्ने खालको।
को उदय भयो।
त्यताबाट फेरि यता आउनुलाई काफिरहरू।
काफिर।
त्यो भनेको भगवान् बुद्धको चाहिँ नि परिनिर्वाण चाहिँ 1000 वर्षपछिको घटना भयो। तपाईँको 500 वर्षमा अब महायानका लिटरेचर सुरु भए। त्यो महायानको लिटरेचरमा पनि फेरि झनै त्यो जुन उपनिषदवालाहरूले दिएको दर्शनलाई चाहिँ अझै जटिल रूपमा र अझै तार्किक ढङ्गमा चाहिँ महायानी दर्शनले चाहिँ त्यसलाई पेल्यो। पेलेपछि फेरि उपनिषदवालाहरू कमजोर भए। यता अब दुईवटा उसमा, एउटा गडवाला उपनिषदको भन्दा पनि कडा क्रिस्चियनहरूको आयो गडको कन्सेप्टमा क्लियर। उपनिषदवालाहरूको गड छ छैन भने अलमलमा छ उनीहरू, त्यति व्याख्या छैन उपनिषदमा। यता चाहिँ गड छैन भन्नेको कुराहरू महायानले झन् स्पष्ट होइन, अब चाहिँ एउटा चित्त मात्र, एउटा मनको उपज मात्र हो भने शून्यवादका कुराहरू आए माध्यमिका दर्शन भनेर। त्यसकारण त्यो करिब करिब त्यसपछि भगवान् बुद्धको परिनिर्वाण 1000 वर्षको बित्दाखेरि यता मोहम्मद आए, फेरि क्राइस्टभन्दा पनि कडा गड पक्ष होइन ईश्वरवादीहरू आए। अनि यो उपनिषदवादीहरू चाहिँ नि अलिअलि यता पनि हो उता पनि हो भन्ने जस्तो आएपछि अनि त्यस बेला चाहिँ यो फेरि अब यो उपनिषदवादीहरूबाट अनि अलिकति यो महायानको पनि कुरा छ, तर उपनिवेशवादीहरूबाट के आयो भन्दाखेरि यो दार्शनिक शून्यता कुरा हुन्छ कि 1000 वर्षको उसमा 1000 वर्ष बितिसकेपछि त्यहाँ चाहिँ अनि सिद्धहरू आए, तान्त्रिकहरू आए। त्यसपछि अब तान्त्रिक भनेको तपाईँको यो सामान्य भाषामा बुझ्नै नसक्ने एउटा एकदम होइन अलौकिक, एउटा एकदम रहस्यमय भन्ने खालको त्यस्ता चाहिँ नि कोही विभिन्न खालका व्यक्तिहरू निक्ले, एउटै मात्र सिद्धान्त होइन,
अब बुद्ध भइदिए अब यो निस्किने थिएन, बुद्ध नहुँदा यस्तो यस्तो विविध कुराहरू निस्किन थाले।
निस्कन्थेन। इभन महायानहरूलाई पनि अब अलिकति अल्मलिने खालको र महायानभित्र पनि त्यस्तो निक्ले, यता यो वैदिक यता हिन्दूहरू शास्त्रमा पनि निक्ले र त्यसमा तान्त्रिक कुरा आएर आए। अनि तान्त्रिकका चाहिने गुरु, तान्त्रिकका नेता चाहिँ भनेर तपाईँको झन्डै 7औं शताब्दीतिर शङ्कराचार्य भन्ने व्यक्ति निक्ले र त्यसले चाहिँ नि सब खतम पार्ने खालको, स्पेसली बुद्धिज्म होइन, किनभने त ईश्वरवादी होइन बुद्धिज्म त, ईश्वरवादीलाई खतम पार्ने, के अरे अनिश्वरवादी अथवा अनात्मवादीलाई खतम पार्ने भनेर।
खतम पार्ने।
तर ऊ चाहिँ बुद्ध धर्म पढेकै थियो, फेरि महायानको चाहिँ नि शून्यवाद दर्शन नै पढेको मान्छे हो त्यो शङ्कराचार्य पनि। त्यसैले चाहिँ आड बनाएर अब उता चाहिँ नि उपनिषदमा चाहिँ नि द्वैतवादी भन्छ कि, दुईटा अस्तित्व होइन, ईश्वर आत्माको पनि छ, अर्को चाहिँ नि जगतको पनि छ। त्यसको उसमा शङ्कराचार्यले भन्यो कि खालि जस्तो मुस्लिमहरूले ईश्वरको कुरा ल्यायो होइन, क्राइस्टले ईश्वरको कुरा ल्यायो, अनि शङ्कराचार्यले पनि के छ भने अद्वैतवाद भनेर यो ब्रह्म मात्र छ, ब्रह्म भनेको अब प्योर ईश्वर, त्यो शक्ति, अरू सब जगत मिथ्या ब्रह्म सत्य भनेर उसले अनिश्वरवादीहरूलाई पनि सखा पार्ने, त्यस कारण बुद्धिज्ममा उसले प्रहार गरे। अनि त्यो चाहिँ नि त्यसले अर्को त्यसको लागि उ गर्नलाई चाहिँ नि लजिकली गर्न नसकेपछि तान्त्रिक एउटा अलौकिक शक्ति होइन, तन्त्र मन्त्रको कुराहरू चाहिँ नि यो शङ्कराचार्यको चाहिँ नि प्रतिपादन हो।
त्यसकारण तन्त्र मन्त्रको तान्त्रिकको चाहिँ नि मेन नेतृत्व चाहिँ शङ्कराचार्य हो। किन भन्दाखेरि तपाईँको बुद्धिस्ट सिद्धान्त चाहिँ नि अनईश्वरवादी, अनात्मवादी। अब उसले त एउटा ब्रह्म भनेको शक्ति छ होइन, उसले ईश्वर त भने ब्रह्म अथवा त्यो जुन चाहिँ अस्तित्व चाहिँ मान्यो त्यसले एउटा अलौकिक त्यही मात्र छ, बाँकी अरू सबै जगत त मिथ्या हो, यो त सबै एउटा खालि क्रिया माया मात्र हो भन्ने खालको यता ईश्वरवादीहरूको पनि कस्तो छ भन्दाखेरि तिनीहरूको पनि ईश्वर त छ, तर पर्सनलाइज त्यो जुन चाहिँ छ नि त्यो पनि एउटा प्रकारको उसमा चाहिँ त्यसले चाहिँ कडा एउटा चाहिँ कन्सेप्ट एउटा एब्स्ट्र्याक्ट एउटा अदृश्य शक्तिको चाहिँ नि प्रतिपादन चाहिँ नि गरे। अब एउटा क्राइस्ट र मोहम्मदले के छ भने मलाई ईश्वरको छोरा, म ईश्वरको एजेन्ट दूत भन्थे, तर ईश्वरको अझै पनि उसको चाहिँ नि स्वर्ग नर्कको कुरा त गर्थे, तर शङ्कराचार्यले अतिवादी होइन, उसले चाहिँ ब्रह्म सत्य खालि एउटा अदृश्य शक्ति त्यही शक्तिबाट परिचालित छ भन्ने कन्सेप्ट चाहिँ नि शङ्कराचार्यले आएपछि यता महायानमा पनि प्रहार गरे।
गरे एजेन्ट
अब थेरवाद त करिब करिब कमजोर भइसकेका थिए, तर पनि तपाईँको ह्वेनसाङको पालासम्मको जुन उसको रेकर्ड गर्दाखेरि भारतमा पनि ठाउँ ठाउँमा महायान र यो हिनयान अथवा महायान र थेरवादीहरू भिक्षुहरू सँगसँगै सँगसँगै देखिन्छ होइन। जस्तो नेपालको वर्णनमा पनि त्यो ह्वेनसाङको पाला भनेको अंशुवर्माको पालामा यहाँ चाहिँ थेरवाद र यो महायानी भिक्षुहरू चाहिँ नि 2000 छ, बराबर छ, 1-1 हजार छ र सँगसँगै चाहिँ मिलेर बसिरहेको छ भन्ने व्याख्या चाहिँ नि ह्वेनसाङको नेपालको त्यस बेलाको बुद्ध धर्म वज्रयानको कुरा आएको छैन होइन। त्यसकारण चाहिँ अब के भयो त भने शङ्कराचार्य होइन आएर चाहिँ यो महायानका यहाँ पनि बिहारहरू ध्वस्त गरे, भिक्षुहरूलाई चाहिँ ब्रह्मचर्यबाट होइन निकालेर गृहस्थ बनाए, चीवर सबै छोड्न लगाए। त्यसपछि नेपालमा के भने पछि मेरो विचारमा पछि चाहिँ हामी नेपालको बुद्ध धर्मको बारेमा व्याख्या गर्दाखेरि त्यो गरौँला होइन। यसरी चाहिँ शङ्कराचार्य आएर महायान अब थेरवाद कमजोर भइसकेको थियो उपनिषदसँगको उसमा, त्यसपछि उपनिषदलाई कमजोर पार्नलाई फेरि हाम्रो महायानको सिद्धान्त आयो। महायानको चाहिँ चरम उसमा चाहिँ यता मोहम्मद आएर गडको चाहिँ नि प्रहार हुन थाल्यो, क्राइस्टको त भइसकेको थियो।
प्रहार गर्यो,
त्यसपछि त्यो अन्यलको समयमा ईश्वर र अनिश्वरको बिचकोमा चाहिँ नि त्यसपछि शङ्कराचार्यले चाहिँ एउटा ब्रह्म सत्य भनेर उसको त्यसपछि फिजिकल त्यसपछि उसले पनि आक्रमण गर्यो।
त्यो एउटा दर्शन आयो। अब के त्यो शङ्कराचार्यकै पालामा शङ्कराचार्य छँदै यो वज्रयान बुद्ध धर्मको पनि डेभलप देखिन्छ कि?
अब त्यसपछि अनि त्यसपछि अब मेरो विचारमा अब के छ भन्दाखेरि तपाईँको शङ्कराचार्य आएर यहाँ पनि ध्वस्त गरेको छ नेपालको इतिहासमा। त्यसपछि अनि बुद्धिस्टहरूले के गर्ने त भनेपछि शङ्कराचार्यको तान्त्रिक चाहिँ पनि कम्प्रोमाइज, शङ्कराचार्यले ल्याएको जुन तन्त्र छ होइन, उसको तन्त्रको मेन मान्छे भनेको शङ्कराचार्य हो। यता फेरि शङ्कराचार्यको त्यो प्रतिपादन गर्नलाई अलिअलि तान्त्रिकहरू इन्डियामा आसाम सासामतिर पनि यसो यो केही केही तान्त्रिकहरू डेभलप हुन थालिसकेका थिए। तर शङ्कराचार्यपछि अब सरपा कन्नपा भन्ने पापाहरू 84 सिद्धहरू निर्माण भएको देखिन्छ। त्यसले चाहिँ अनि तान्त्रिक पनि छ, बुद्धिज्म पनि छ, मिक्स्ड होइन। त्यसलाई चाहिँ नेपालमा चाहिँ अब हुन त नालन्दा युनिभर्सिटीबाटै फेरि प्रतिपादन भयो अरू तेस्रो बुद्धिज्मको वज्रयानको कन्सेप्टहरू। अब त्यसमा चाहिँ उही शङ्कराचार्यको ऊ पनि छ, त्यस कारण चाहिँ त्यहाँ पनि बुद्धिज्ममा पनि ईश्वर जस्तो अस्तित्वहरू देखा परे, देवदेवताहरू देखा परे।
कि यो वज्रयान बुद्ध धर्मलाई एक प्रकारको हिन्दुइज्म बुद्ध धर्म कि फ्युजन टाइपको स्वरूप?
यो फ्युजन हो, तर चाहिँ त्यसमा चाहिँ फ्युजन हुँदाखेरि के हो भन्दाखेरि त्यो प्रत्यक्ष एउटा पूजा आजा भनेको ईश्वरको कन्सेप्ट, जस्तो तपाईँको अनि वज्रयानी देवताहरूमा ईश्वर जस्तो तपाईँको अब लोकितेश्वर होइन, लोकेश्वर भन्नाले ईश्वर ईश्वर त त्यहाँ अब बुद्धिस्टको देवता भन्ने सबै देवताहरू ईश्वर हुन थाले।
ईश्वर आयो नि त, ईश्वर आयो नि त, किनभने बुद्धिस्टमा त हुँदैन। बुद्धिस्टमा त बुद्ध दर्शनमा त अनात्मा हो होइन, अनित्य हो, दुःख हो।
दुःख हो।
अब यहाँ कसरी ईश्वर आयो त?
अनि फेरि महायान अब शून्यता हो, त्यसको कुनै व्याख्या नै गर्न सकिँदैन, त्यो ट्यान्जिबल एउटा ठोस उसमा त होइन होइन, यो त सबै चित्त मात्र भने त्यसपछि त्यसको सिद्धान्तहरू त विज्ञानवाद सबै
शून्यता हो, सकिँदैन। ल त्यो पनि ठिक छ, ल त्यो पनि ठिक छ, माइन्ड ओन्ली अर्थात् शून्यता पनि ठिक छ।
शून्यता
तर यो लोकेश्वर ईश्वर आयो नि त।
हो। अनि त्यसपछि लौकिक कुराहरू आयो नि त, लोकेश्वर भनेर लोकको ईश्वर। अब बुद्धिज्ममा पनि लोकमै हाम्रो चाहिँ ईश्वर छ होइन, बोधिसत्व चाहिँ के छ अब
अब बुद्धिज्ममा ईश्वर छिरो।
महायानमा चाहिँ नि बोधिसत्वको कन्सेप्ट आयो होइन, ऊ बुद्ध बन्ने मान्छे, उसले चाहिँ लोक कल्याण गर्ने होइन, लोकको चाहिँ नि सेवा गर्ने होइन, लोकेश। तर त्यो चाहिँ के हो भन्दाखेरि त्यो उसले काम गर्ने कसरी ईश्वरले गर्ने खालको काम चाहिँ उसले गर्ने भयो। ईश्वरको उसको काम के छ भने मान्छेहरूलाई जन्म दिनेदेखि लिएर के अरे अब हिन्दू धर्म छ नि त, तपाईँको ब्रह्मा भनेको सृजना गर्ने, विष्णु भनेको पालन गर्ने, शिव भनेको संहार गर्ने।
पालन गर्ने।
GOD हैन, जेनेरेटर, अपरेटर र डेथ हैन भनेर उनीहरूले ब्रह्मा विष्णु महेश्वरलाई उपनिषदमा चाहिँ नि, उपनिषदमा पनि होइन, पछि यो पछि पछि डेभलप गरे। उनीहरूले एउटा ईश्वर त देखाउन सकेन हिन्दूमा हैन, हिन्दू ग्रन्थहरूमा वैदिक वेदान्तहरूले। त्यस कारण तिनवटा ईश्वरको अस्तित्व भयो भनेपछि त्यहाँ क्वेसन आयो। त्यसपछि त्यो अनि शङ्कराचार्यले चाहिँ एउटा ब्रह्ममा त त्यतातिर अल्मलिनु त एउटा अदृश्य शक्तिले चाहिँ परिचालित छ भन्ने कुरा आयो।
दर्शकवृन्दहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ। हामीलाई दिएको निश्चित समयको अवधि पनि पुरा भइसकेको छ र हामीले यो नेपालमा बुद्ध धर्मको इतिहास विषयलाई लिएर हामीले यहाँसम्म चर्चा परिचर्चा गर्न सक्यौँ। यहाँहरू समक्ष हामीले सक्दो सन्देश सम्प्रेषण गर्ने प्रयास गऱ्यौँ र आगामी दिनमा आगामी श्रृङ्खलाहरूमा फेरि पनि हामी यिनै कुराका निरन्तरता लिएर आउने नै छौँ र त्यतिन्जेल यहाँहरूसँग हामी बिदा माग्दैछौँ। हामी डाक्टर साहब।